सबैले मसँग फेरि भनिदिनु होला, जय घन्टी। सिद्धार्थनगरले मात्र होइन, रूपन्देही क्षेत्र मात्र 3ले मात्र होइन, र यो समस्त रूपन्देही र नेपालले सुन्ने गरी एकैचोटि फेरि भनिदिनुहोस्, जय घन्टी।
जय घन्टे,
धन्यवाद। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ र यहाँ उपस्थित नभई विदेशबाट हामीलाई माया गरेर सुन्दै हुनुहुन्छ, सबैलाई म हृदयदेखि धन्यवाद, नमस्कार र प्रणाम गर्न चाहन्छु। जय घन्टे।
जय घन्टे।
केही दिन अगाडिको कुरो हो, केही महिना अगाडिको कुरो हो, जब म राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्छु भन्ने निदो गरेको थिएँ, तब मलाई कम्पिटिसनमा आउनुपर्छ, एउटा जाँच दिनुपर्छ भनेर जब एउटा नियम राखिएको थियो, त्यतिखेर मैले बुझेको थिएँ कि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा नियमबद्ध पार्टी हो। र त्यो नियमबद्ध पार्टीमा जब म गएँ, जब म गइसकेपछि त्यहाँ भलाकुसारी भयो, त्यहाँ मैले धेरै साथीहरू भेटेँ, धेरै साथीहरू, धेरै अग्रजहरू, धेरै नेताहरू, धेरै दाजुभाइ दिदीबहिनी र धेरै मार्गदर्शकहरू भेटेँ। र हजुरहरू सबैलाई आजको दिन जति हामीले यहाँ जम्मा भएका छौँ सबैजनालाई म हृदयदेखि हजुरले मलाई डोराएर यहाँसम्म लिएर आएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुरा यहाँ यति मात्र छैन, यो दौरानमा, यो यात्रामा मैले मेरा साथीहरू अरू 8 जना साथीहरू पाएको छु, जसमध्ये हाम्रो समानुपातिक उम्मेद्वार ज्ञानु पौडेलजी हुनुहुन्छ र साथमा हाम्रो पुनम अग्रवालजी हुनुहुन्छ। र यही क्रममा जब म जेलमा हाम्रो सभापति रवि लामिछानेज्यूलाई भेट्न गएको थिएँ, उहाँले मलाई बोलाएर खुसुक्क भन्नुभएको थियो, डाक्टर लेखजङ, यो इलेक्सन होइन, यो रिभोल्युसन हो। र आज हजुरहरूले त्यो हाम्रो सभापतिको शब्दलाई साकार गर्नुभएको छ। आज हजुरहरूले एउटा रिभोल्युसन, एउटा क्रान्तिको सुरुवात यो रूपन्देही क्षेत्र नम्बर 3 बाट जसरी गर्नुभएको छ, त्यसको लागि हजुरहरूलाई हृदयबाट धन्यवाद दिँदै फेरि एकचोटि जोडसँग जय घन्टी भन्न चाहन्छु। विगतका दिन देख्यौँ, यही बाटोमा, यही गल्लीमा मैले साइकल चलाउँदै हिँडेको छु। यहाँ सर्वज्ञ बुक स्टोर थियो, यही अगाडि म खसेको थिएँ, यही अगाडि मलाई मेरो साथीहरूले उठाउनु भएको थियो र त्यस्तै गरी म घर पुगेको थिएँ। यहाँको गल्ली गल्ली थाहा छ र हामीले पहिला सुन्दै आएका चिजहरू, यो बाटो बन्छ तर कहिले बनेन, यो समाज सुध्रिन्छ तर कहिले सुध्रेन, यो विकास हुन्छ तर हामीले भने जस्तो कहिले पनि भएन, जे भयो त्यही भयो। तर अबको फागुन 21 मा हामीले यो समूहले बिगुल टोकेर भन्दैछ कि अब नेपाल बन्छ, अब नेपाल अब नेपाल र हजुरहरूको जुन जमात, जुन यो समूह देखेको छु, जुन मानव लहर देखेको छु, त्यो लहर मलाई विश्वास छ त्यो डाक्टर लेखजङलाई जिताउन आएकै होइन, त्यो डाक्टर लेखजङलाई जिताउन आएको होइन, त्यो नेपाललाई सुनौलो भविष्य दिन आउने हाम्रो पुस्तालाई नयाँ नेपाल र सुदृढ नेपाल गराउन आएको हाम्रो यो समूह हो।
बन्छ, बन्छ।
र अब हामीले आउने दिनमा हामी यो प्रण गर्छौँ कि यो हामीले सिद्धार्थनगर अथवा रूपन्देहीलाई मात्र नभएर हामीले समस्त नेपाललाई र मानव जातिलाई हामी सबै समूहमा मिलेर हामीले सेवा गर्छौँ, हामीले धर्म गर्छौँ र हामीले एउटा सुनौलो अवसर प्रदान गर्दै यहाँबाट विदेशिनेलाई विदेश जानु नपर्ने, यही ठाउँमा रोजगारी, यही ठाउँमा शिक्षा, यही ठाउँमा स्वास्थ्य र यही ठाउँमा हजुर हामीले सँगै सपना देखेको चिजलाई साकार गराउँछौँ। र एकचोटि यो लहर अब एउटै मात्र पार्टीले सम्भव छ र त्यो पार्टी हो,
रासपा,
त्यो पार्टी हो।
रासपा,
यसै बीचमा हामीलाई धेरै धेरै कुराहरू आएका थिए कि यत्रो हाम्रो मानव लहर यो समूह, आज म एकदम खुसी छु कि यो भैरहवाको मैले देखेको, यो क्षेत्र नम्बर 3 को मैले देखेको इतिहास हजुरहरूले बनाउनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। तर यो सफल हुनको पछाडि अनेक हातहरू छन्, धेरै हातहरू छन् र ती हातहरू मध्ये मैले हाम्रो भिएन गुप्ता सरको नाम लिन चाहे। त्यस्तै गरी हाम्रो धेरै धेरै कमान्डरहरू छ, तर त्योभन्दा पनि धेरै हजुरहरूको स्वयं आफ्नो हात छ। त्यो हातको लागि एकचोटि सबैले एकअर्कालाई ताली बजाएर सम्मान गरेर एकचोटि म जाँदा जाँदै हजुरहरूलाई फेरि भन्न चाहन्छु, जय घन्टी, जय घन्टी, जय घन्टी।
जय घन्टे, जय घन्टे, जय घन्टे।
अब की बार, अब की बार।
बालेन सरकार, बालेन सरकार।